जम्मै सांसदहरू अधिकांश केटाकेटीहरू जस्तो हाम्रा नजरमा, हाम्रा चाहिँ छोरीहरू जस्तो, हाम्रा नातिहरू जस्ता आइपुगे। एउटा जनताले त्यो ठिक छ, के छ भने यङ जेनेरेसनले माग्यो, पब्लिकलाई नै भन्यो हामीले पार्टिसिपेसन गर्न पाएनौँ, हामीले केही गर्न पाउनुपर्छ भने त्यो आयो। अब जनताले दिएको भोटलाई त सम्मान गर्नुपर्छ सबैले, जनताले पनि त्यही चाह्यो भने त सम्मान गर्नु पर्यो। सम्मान गरिसकेपछि हामीले के भने चल्न पनि दिनु पर्यो। मलाई एउटा कुरामा केमा ऊ लाग्छ, पोलिटिकल पार्टीहरूको बिचमा राइभलरी हुन्छ, एक आपसमा एकले अर्काको चाहिँ एउटा खोट देखाउँछन्, नदेखाउने होइन। जहिले पनि के छ भन्दाखेरि सत्ताधारीको विरुद्धमा प्रतिपक्षले जहिले पनि उसले चाहिँ आवाज उठाउँछ, उसले त्यसको त्रुटिहरू देखाइरहन्छ। तर सबै भाषामा भन्ने हो भने त्यो एउटा मार्गनिर्देशन हो। यो होइन कि जनताले मत दिएर आएकोलाई त्यसको चाहिँ के छ भने खुट्टा तानेर फालेर त्यसलाई ध्वस्त बनाएर त्यो गर्ने होइन। त्यो चाहिँ के हो भने जनताले चाहेको कुरालाई हामीले अघि बढ्न सम्मान गर्नलाई हामीले दिनुपर्दछ। तर जो सत्तामा आउनुभएको छ यङ जेनेरेसनहरूको अहिले नव युवाहरू भनौँ आएका छन्, अब 35 वर्ष 37 वर्षको प्राइम मिनिस्टर, पार्टीका लिडरहरू जम्मै यङ छन् होइन। उनीहरूले पनि अघिल्लो कुराहरूलाई को मनन गर्नु पर्यो, हिस्ट्रीलाई मनन गर्नु पर्यो, मुलुक कसरी चल्दा हुन्छ, कसरी चलाउँदा हुन्छ। आखिर उनीहरू पनि एक दिन गएर त फेरि त्यही स्टेजमा त पुग्छन्। पार्टीका लिडरहरू सधैँ जवान भएर त बस्दैनन्। हिजो केपी ओलीजी हुनुभयो, शेरबहादुर देउबाहरू भए, अथवा जति पनि प्रचण्डजी नै हुनुभयो, यी सबै त यङ नै थिए नि आउँदाखेरि, मुभमेन्ट गर्दाखेरि। त्यो त त्यस्तै हो, अनुभव हुँदै जान्छ, गर्दै जानुपर्छ। र अर्को कुरो के हो भनेदेखि आफू पावरमा आइयो भनेर अर्को पक्षलाई चाहिँ पुरै नास्ता नामुद गराउँछु भन्नेतिर पनि लाग्न हुँदैन। म एउटै कुराको एक्जाम्पल के दिन्छु भने कसरी इन्ट्रिम गभर्मेन्टले आफ्नो उसमा कसरी सक्सेस भयो त, सफल भयो, यो कुरालाई पनि हेरौँ न। हुन त अब हाम्रो त नन पोलिटिकल पार्टी हो, राजनीतिक दलको हाम्रो सरकार त्यो होइन। त्यसो भनेर पोलिटिकल पार्टीले चाहिँ असफल हुन्छ भन्ने मेरो एकरत्ती पनि भनाइ होइन। पोलिटिकल पार्टी हुनु भनेको के हो भने दुईटा तिनवटा पक्ष पार्टीहरू भयो भने एक अर्का बिचमा चाहिँ के हुन भने एउटा आपसमा एउटा आलोचना प्रति आलोचना, एकले अर्कालाई बाटो देखाउने काम हुँदै गर्दा त्यसमा चाहिँ एउटा कम्पिटिसनको फिलिङ हुन्छ, त्यसले गर्दा मुलुकलाई चाहिँ हाँक्न सक्छ।